घाँटी रेटेपछि तेरो मुखबाट सत्य निस्किन्छ उर्मिला कहाँ छे भनेर। भन्, कहाँ छे उर्मिला?
ए तेरी हटाउनु न।
उर्मिला कतै पनि गएकी छैन। यो सब प्रधानी र त्यो दलालको खेल हो। उर्मिला हराएकी होइन, ती दुई मिलेर गायब बनाएका हुन्।
फेरि भन् त, उर्मिलाले के गरी रे? उर्मिलाको बारेमा यस्तो नराम्रो कसरी बोल्न सकिस्? चिप्लो सिप्लो थुतेर फाल्थ्यौ।
मलाई यो परिवारसँग बस्नै मन लाग्यो। मैले आजसम्म मेरो आफ्नै आमा भने, तर उसको छोरी नभएर बाले गरेको गल्तीको पाप रहेछु।
उर्मिला, तैँले किन यस्तो गरिस्? यस्तो निर्णय लिनुभन्दा पहिला मलाई किन भनिनस्? तँलाई मेरो माया लागेन, अलिकति पनि माया लागेन तँलाई। मलाई एक्लै छोडेर त कहाँ गइस् उर्मिला? कहाँ गइस्? फर्केर आइज उर्मिला, फर्केर आइज।
शान्ति, आमा र फुपू उठ्नु भएको छैन क्या?
आमा त उठिसक्नुभयो, फुपू चाहिँ सुति नै रहनु भएको छ।
हिजो राति फुपू कति बेला आउनुभयो तिमीले थाहा पायौ?
खै कति बेला पो आउनुभयो, मैले त केही थाहा पाइनँ। बिहान उठेर कोठामा हेर्दा सुति नै रहनु भएको थियो।
कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, फेरि जहाँ गए पनि समयमा त घरमा आउनुपर्छ नि।
बासु!
फुपू के भयो? शान्ति उठ्नु त, उठ्नु। अरे शिव, कसरी लड्नुभयो फेरि?
चिप्ले के?
हे भगवान्, के हुन्छ के तपाईँलाई? ल हिँड्नुहोस् यता, यता यता बस्नु।
आया मरे बासु। आया आया आया
कसरी लड्नुभयो कि एक्कासी फेरि? पाउनुहोस् ल बस्नु।
आया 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 आया
कहाँ ठोक्यो भैया? कहाँ
आया आया आया।
ठोक्यो?
आया नि भाउजू,
कहाँ कहाँ ठोक्यो? कहाँ कहाँ गहिरै चोट लाग्यो कि क्या हो?
यसो मुख धुन्छु भनेर तल झरे कि भर्याङमा चिप्लेर सोझै खसेँ। आया नि, यो खुट्टै भाँचिएर जस्तो भयो।
ख्याल गरेर हिँड्नुपर्छ नि।
दशा पनि कति लागेको रहेछ कि भाउजू मलाई।
यसो गर्नु।
आया नि, आया आया आया
ए शान्ति, चोट त गहिरै लागे जस्तो, बाहिर मात्रै हो कि भित्र पनि लाग्यो हो? ल त्यो मलाई अस्ति खुट्टा लाउनु लिएर मलम छ माथि लिएर जाउ त, मेरो ओछ्यान खोपा छ ल्याइहाल त, मालिस गर्थेँ।
आया
त्यही बिस्तारै हिँड्न पर्ने के हो के हो।
आया
ल
आया नि आमा, कसरी दुखेको।
दशा पनि कस्तो लाग्या रहेछ, धन्नै ढाड भाँचिएन, खुट्टामा मात्रै चोट लाग्यो। नि भाउजू।
फुपू धेरै गाह्रो भएको भए स्वास्थ्य चौकी जाऊँ न त।
पर्दैन बाबु, मलम लगाएपछि सन्चो होला नि।
खै फुपू?
ल लगाइदियो खोल, यो अलिकति सुन्ने जस्तो छ है।
कतातिर?
ल ल लगाइदियो लगाइदियो लगाइदियो, सबैतिर लगाइदियो।
अलि सुस्तो गर न। नि कसरी गरेको?
खुट्टामा त भयो फुपू, अन्त कतै लगाइदिउँ कि?
पर्दैन, म आफै लाउँछु। ल्याउ मलम, तिमी आफ्नो काम गर्नु जाऊ।
आमा, फुपूको राम्रोसँग ख्याल गर्नु। अब मलम पनि लाउनु भएको छ, म एकछिन गाउँ पुगेर आउँछु है।
ल ल ल, चाँडै आइज नि फेरि त।
ल ल फुपू है।
मलाई गएको गई नगर है, फुपूलाई फेरि धेरै दुख्यो भनेदेखि स्वास्थ्य चौकी लानुपर्छ।
ल ल ल,
गएको गई गर्ने नि आइहाल्ने चाँडै नै। ल।
कसैलाई अत्तो पत्तो नहुने गरेर कहाँ गयो होली त त्यो उर्मिला आफ्नै घर छोडेर?
कतै प्रधानीले उर्मिलालाई आफैले घरबाट निकालेकी त होइनन्?
हुन पनि सक्छ, प्रधानीको केही भर छैन।
त्यही भएर हो कि प्रधानी आमा उर्मिलाको वास्तै नगरिकन घरमा आनन्दले बसेकी छिन्।
ओहो बाँस सर नमस्कार।
नमस्कार
नमस्कार नमस्कार। केटा हो, हिजो उर्मिलालाई खोज्दै हिँडेको थियो, केही खबर पायौ त?
छैन नि, हिजो गाउँ वरपर सबैजना सोध्यौँ, केही पत्ता लागेन। कहाँ जानुभएछ कुन्नी?
अनि धनेलाई भेटेर भन्यौ त उर्मिलाको केही खबर पाइएन भनेर?
भनेको छैन सर, बरु एकचोटि धने दाइको घरतिर जाउँ न।
बरु धनेलाई पो थाहा थियो कि उर्मिलाको बारेमा?
हुन पनि सक्छ। बरु यसो गरौँ न, एकपटक धनेकोमै गएर बुझाउँ नि त। जाउँ
जाउँ न त, जाउँ।
त किन आइस मेरो घरमा?
म यहाँ उर्मिलालाई खोज्न आएको। भन्, उर्मिला कहाँ छे?
तँलाई कसले भन्यो उर्मिला मेरो घरमा छे भनेर?
मैले सुने अनुसार तँ र उर्मिला एकदमै नजिकको मिल्ने साथी हो रे। घरमा पनि छैन, सारा गाउँभरि खोजे कहीँ भेटेन। अन्त त कहाँ जान्छ होला र यति नजिकको मिल्ने साथी हुँदाहुँदै? पक्कै पनि तैँले लुकाएर राखेको हुनुपर्छ।
सायद मैले समयमा नै सबै कुरा थाहा पाएको भए उर्मिलालाई तिमीहरू जस्तो राक्षसको नजरबाट लुकाएर राख्थ्यो होला। तर धेरै ढिला भइसक्यो, मैले चाहेर पनि केही गर्न सकिनँ। तर मलाई सबै कुरा थाहा भइसक्यो।
किन घुमाएर कुरा गर्छस्? सिधा सिधा भन्न, तैँले के थाहा पाइस्?
ल हेर, तिमीहरूको सारा करतुतको बारेमा उर्मिलाले यो पत्रमा लेखेकी छे। म सारा गाउँलेलाई यो पत्र देखाउँछु, त्यसपछि तिमीहरूको खेल खतम।
के गर्नुभयो तपाईँले यसलाई? यति ज्यादा चिठीको लागि हानिहाल्नु पर्थ्यो त, म खुसिहाल्थेँ नि।
खुसिहाल्थेँ रे? मसँग धेरै प्रश्न नगर। म के को लागि गर्दैछु? मैले कहिले हार्न जानेको पनि छैन र हार्दा पनि हार्दिनँ, बुझिस्? हिँड्छौँ यहाँबाट। ती गाउँलेहरू त यता आउँदैछन्, हामीलाई यहाँ देख्यो भने त बर्बाद हुन्छ। आइज छिटो जाउँ, आइज छिटो।
भने
अरे
ओ धने,
दाइ धने त बेहोस भए जस्तो छ।
धने, ओ धने, ए यसलाई त होसमा ल्याउनु पर्छ। पानी हुन्छ।
पानीले
ओ धने, धने,
धने दाइ।
धने, धने,
के भयो यार? ओ धने, धने, ओए धने,
धने, उठ बाबु उठ।
धने, ओए धने, ओए
यहाँ सुनिए जस्तो छ।
धने, ओए धने।
उर्मिलाले छोडेर गई भनेर हो कि नबोलेको?
खै हुन पनि सक्छ, धनेले उर्मिलालाई धेरै माया गर्थे, उसले छोडेर गएको पीडाले यस्तो भएको हुनसक्छ। मैले यसलाई जति सम्झाउँदा पनि लागेन। हेर त के हालत भयो।
हाम्रो धने उर्मिलाको मायामा पागल भए जस्तो छ। अब कसले हेर्छ होला यसलाई?
बस सर, धनेलाई ठुलो वज्रपात परे जस्तो छ, केही बोल्दैन त।
खै कसैको भाग्यमा त खुसी पनि लेखेको हुँदो रहेनछ। यसै बेला दाने काका पनि घरमा छैनन्। हामी सबै मिलेर धनेको रेखदेख गर्नुपर्छ। अब यसो गरौँ मात दाइ, तपाईँ एक दिनको लागि यसलाई कुर्नु पर्यो, म यसको आफन्तलाई खबर गर्छु। अहिले हामी जाउँ है त।
जान्छौँ।
आऊ।
ए केटा रुक न रुक, कति चाँडो चाँडो हिँडेको,
ए तपाईँ ढिलो हिँड्नुभयो भने म पनि ढिलो हिँड्नुपर्छ भन्ने छ र? के कुरा भन्नु छ? जे कुरा भन्नु छ घरमै गएर भन्नु ल, यहाँ बाटोमा होइन।
कोही छैनन् के यहाँ? आफूलाई कस्तो खुल्दुली भइसक्यो। उर्मिलाले के लेखेकी रहेछ यो पढेर सुन न ल।
नपढे फेरि रिसाउने होला।
बेकार तनावले छु, पुचोले बढार्न पर्ने बतास हावाले उडाएर लग्यो। त्यो जाब प्रधानले नाजायज सम्बन्धबाट जन्माएकी छोरीको के को माया? आफ्नै छोरी भए पनि माया लाग्थ्यो। प्रधानको नाजायज सम्बन्धबाट जन्मेको मलाई के को माया? मलाई त आनन्द भएको छ, कस्तो खुसी लाग्यो।
धेरै खुसी नहुनु, फेरि खुसीले हार्ट एट्याक भएर माथि जानु ल। जति खुसी हुनु छ उतै घरमा गएर खुसी हुने।
आफूलाई कस्तो खुसी लागिरहेछ, खुसी पनि हुन नपाउनु।
बल दाइ,
हजुर,
मलाई त धनेको अवस्था देखेर साह्रै दुःख लाग्यो। आखिर प्रधानका सन्तानले त्यसको बिजोगै बनाए नि।
प्रधानका सन्तानलाई मात्रै के दोष दिनु, गल्ती धनेको पनि छ। त्यो उर्मिलाको मायामा फसेर कसैको कुरा सुन्दैन।
ठिक भन्नुभयो बले दाइले।
गल्ती जसको भए पनि सजाय चाहिँ त्यही धनेले मात्रै भोग्नु पर्यो। आमा, रमा आमा, कसलाई गाली गर्दै हुनुहुन्छ? के सुन्नुभयो हामीलाई पनि भन्नु न।
कसैलाई गाली गरेको छैन। एउटै गाउँमा बसेर पनि कति कुरा हामीलाई थाहा हुँदो रहेनछ। ठुला बडा मान्छेहरू त कुरा लुकाउनु सिपालु हुँदो रहेछन्। म त कुरा सुनेर छक्क परेँ। उर्मिला त प्रधानीको आफ्नै छोरी होइन रहेछ नि।
के भन्दै हुनुहुन्छ तपाईँ? त्यस्तो त होइन होला। उर्मिला प्रधानीकै छोरी हो, कसरी चौताकी छोरी हुन सक्छ?
विश्वास नगरे नगर न त। अहिले घरबाट म आउँदा प्रधानीको सबै कुरा सुने मैले।
सायद यही भएर होला उर्मिला घर छोडेर गएकी।
होला होइन, हो नै। कतिन्जेल सहेर बसोस् त बिचारी, जे गरी ठिक गरी, कमसे कम खुसी भएर त बस्न पाउँछे।
खै राम्रो गरी भनौँ कि नराम्रो गरी भनौँ, उर्मिला घर छोडेर त गई, तर धनेमाथि ठुलो असर परेको छ। भर्खरै भेटेर आएको, कोहीसँगै बोल्दैन। धनेको हाँसो खुसी त उर्मिलासँगै गए जस्तो छ।
ए हो र, मायामा धोका पाएपछि पागल हुन्छ भन्थे, धने पनि पागल भयो कि? माया पनि अचम्मको हुँदो रहेछ, पाए अमृत नपाए विष भन्थे, हो रहेछ। ल त म गएँ।
ल ल रामामा।
बासु, शान्ति, धन्नै मरिन। एक्टिङ गर्न त मलाई खुब आउँछ, हिरो हिरोइनलाई भन्दा पनि बढ्ता। के सोचेको छस् बासु तैँले मलाई? तेरो अधीनमा बस्छु म? तँभन्दा 10 गुणा अगाडि छु म, बुझिस्?
हिजो राति फुपू कति बेला आउनुभयो तिमीले थाहा पायौ?
खै कति बेला पो आउनुभयो, मैले त केही थाहा पाइनँ। बिहान उठेर कोठामा हेर्दा सुति नै रहनु भएको थियो।
कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, फेरि जहाँ गए पनि समयमा त घरमा आउनुपर्छ नि।
बासुले सोधे भने के भन्ने? प्रधानीको घरमा गएको भन्ने थाहा पायो भने त बर्बाद हुन्छ। के गरी यसको ध्यान भड्काउने होला? यति सजिलै कहाँ जित्न सक्छस् मलाई तैँले? पेटै दुख्यो, कस्तो भेडा होला है, कस्तो भेडा होलान्। भर्याङबाट लड्दा पनि खुट्टा मात्रै ठोकिन्छ त। कस्ता नमुना होलान् यो घरमा। बिचरा मैना भाउजू जति बाठी भए पनि मेरो अगाडि केही सिप लाग्दैन। गायत्री हुँ गायत्री, कसैको केही लाग्दैन मसँग।
होइन यो बासु अझै आइपुगेको छैन भने कहाँ अल्मलिरह होला है त्यो? यतिखेरसम्म त आइपुग्नु पर्ने, हिँडेपछि त
बाहिर हिँड्न पाएपछि भोक तिर्खा केही लाग्दैन, घरमा बेलैमा आउन त कहिले जानेछ र?
त्यही त हो, आइपुग्यो टुप्लुक्क।
के चल्दैछ कि सासूबुहारी मिलेर मेरै कुरा काट्दै हुनुहुन्छ?
उसको नाम लिँदैमा कुरा काटे अरे, हेर न कुरा गर्ने तरिका। तेरो नाम लिँदैमा कुरा काटे हुन्छ? अनि हामीलाई पनि त यसो गफ गर्न मन लाग्छ नि, न्यासो लाग्दैन? तँ बिहान त्यस बेलादेखि निस्किया मान्छे यस बेला घर आउँछस्, तँलाई घरका मान्छेको चिन्ता छैन, खालि गाउँलेको मात्रै चासो छ तँलाई। कहिलेकाहीँ त यस्तो लाग्छ नि हामीलाई पनि, सबै परिवार बसेर गफ गरौँ, रमाइलो गरौँ भन्ने कुरो, त्यो कुरो तँलाई ख्याल छैन। बेला आउनु छैन घर, निस्केपछि कतिखेर आउने पनि थाहा हुँदैन। अचम्म लाग्छ मलाई त।
म तपाईँलाई के भनौँ, मलाई पनि त अरूको पछि लाग्ने रहर कहाँ छ र। घरबाट निस्किँदा एउटा सोचेर निस्किन्छु, गाउँमा गएपछि अर्कै कुरा थाहा पाउँछु।
के थाहा पाउनु भयो र त्यस्तो फेरि?
उर्मिलाले घर छोडेर गएको कुरा तपाईँलाई थाहा नै छ। ऊ त गई गई, तर यता धनेको बिजोग छ।
होइन त्यो उर्मिला नफर्किने गरेरै गएकी हो र भने?
गई आमा, कहिल्यै नआउने गरी गई।
अब उसको परिवार सबैजना यहीँ हुनुहुन्छ, कहाँ चाहिँ गयो होला र? आइहाल्ने नि फर्केर।
उर्मिला अब आउँदैन। मैले सुनेअनुसार उर्मिला प्रधानीको छोरी पनि होइन रे। त्यही कुरा थाहा पाएर आमा खोज्नलाई यो गाउँ छोडेर गई। मलाई त अब त्यो गाउँ फर्किने जस्तो लाग्दैन।
लो, के भनेको त्यस्तो? प्रधानको दुईटा बुढी हो र? दुईटा बुढी हो भने अर्को बुढी चाहिँ खै त? हामीले त अहिलेसम्म देखेको छैन त। आमा, तपाईँलाई थाहा छ र?
खै अब प्रधानको दुईटा स्वास्नी भन्ने चाहिँ मलाई थाहा छैन है। स्वास्नी नै दुईटा चाहिँ होइन प्रधानको। तर जब प्रधान्नी गर्भवती थिइन् त्यो बेला तिनको घरमा एकजना महिला काम गर्न बस्थिन्, ती महिला पनि गर्भवती थिइन्। अब सँगसँगै गर्भवती भएका, अब एउटै घरमा दुईटा महिला सुत्केरी हुनुहुन्न भनेर अस्पतालतिर लगेका थिए तिनीहरूले। पछि प्रधान्नी मात्रै फर्किन् छोरी लिएर। हामीले चाहिँ नि भन्ठान्यौँ अब प्रधान्नीकै बच्चा हो भन्ठान्यौँ। अब ती महिला कहाँ गइन्, के गरिन्, कसैले सोधीखोधी गरेन, त्यसको चासो गरिरहनु जरुरी पनि भएन। भनेपछि कतै तिनै महिलाका त्यही महिलाको बच्चा त होइन त्यो उर्मिला? शङ्का गर्ने ठाउँ चाहिँ यहाँनिर छ है।
हुन पनि सक्छ नि, ठुला बडा मान्छेको के भर। त्यो बिचारी उर्मिला यत्रो वर्षसम्म आफ्नै परिवार सम्झेर बसी, जब त्यही परिवारको सदस्य होइन भन्ने थाहा पाइ नि, त्यसको मनमा के बित्यो होला।
त्यही भएर बिचरी उर्मिलालाई त्यो प्रधानीले सधैँ पीडा मात्र देखिरहेछिन्। यदि आफ्नै छोरी भएको भए त्यस्तो दलाललाई आफ्नो घरमा बस्न किन लान्थिन् र? पक्कै पनि सौताकै छोरी भएर त होला नि। कहाँको हो, के हो, कस्तो मान्छे हो, केही नबुझिकन बिहे गरिदिन लागेको थिए। धन्न त्यो उर्मिलाको भाग्य बलियो रहेछ र बची।
माया अन्धो हुन्छ भने पनि साँच्चीकै हो कि क्या हो? एकोहोरो मायामा बर्बाद भयो त्यो धनी। अब यस्तो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा अब त्यसरी बोल्दै नबोल्ने एकोहोरो हुने भइसकेपछि घरमा बाउ पनि छैनन्, कसले स्याहार गर्छ बाबै त्यसलाई? त्यसलाई रेखदेख गर्ने सम्झाउने मान्छे पनि कोही छैन। त्यस्तो राम्रो केटो थियो, बिग्रिन्छ कि क्या हो त्यसको जिन्दगी? ए बासु, एकचोटि म त्यो धनी कहाँ पुगेर आउँछु बुझिस्। यसो सम्झाउनु पर्यो त्यसलाई, मानी पो हाल्छ कि सुध्री पो हाल्छ कि के गर्नु हेर, जे भए नि गाउँको छोरो हो त्यो, म पुग्छु है एकचोटि।
ल ल,
के गर्नु, जे भए नि आफ्नो गाउँको छोरो हो त्यो, पढ्दा काम लाग्छ। के के हो के के।
राम्रोसँग बुझ्नुहोस् है।
ल ल ल ल।
ए, कुरो यस्तो पो रहेछ।
बर्खा जान लागिसक्यो, मजाले काँक्रो नि खानु पाएको छैन। आज चाहिँ नुन खुर्सानी चोपेर मजाले काँक्रो खानु पर्यो। ए केटा, कहाँ जानु लागेको? आइज काँक्रो खान।
तपाईँको बारी काँक्रा तपाईँ आफै खानु, खानु मन छैन मलाई।
नखाए नखा, आफ्नो बारी काँक्रो आफै त खान्छु नि।
प्रधानी आमा, अब म यहाँ बस्दिनँ। कति दिन तपाईँको सहारामा बस्ने, फर्किन्छु म आफ्नै घर।
हँ, त साँच्चै जानु लागेको हो?
हो प्रधानी आमा, अब म यो गाउँमा बस्दिनँ। जसको लागि आएको थिएँ ऊ नै यो गाउँमा नभएपछि कसको लागि बस्नु म?
ए, उर्मिला गएर पो जानु लागेको? पर्दैन कहीँ जान। अब घरमा म पनि एक्लै छु, कुमार जेलबाट कहिले छुट्ने हो केही थाहा छैन। अनि यस्तो बेलामा मलाई एक्लै छोडेर जान्छस्? मैले तँलाई लगाएको गुण बिर्सिस्?
तपाईँले म माथि लगाएको यति ठुलो गुण म कसरी बिर्सिन सक्छु र? सायद तपाईँ नभएको भए गाउँलेले मलाई अपाङ्ग बनाएर फालिदिन्थे। कुनै दिन तपाईँले लगाएको गुणको पैँचो तिरौला। अहिलेलाई म जान्छु प्रधानी आमा।
यदि मैले लगाएको गुणको पैँचो तिर्न चाहन्छस् भने त कहीँ पनि नजा, यही घरमा बस। आइज, काँक्रो खाउँ बरु, आइज।
तपाईँले पनि त्यस्तो भन्नुहुन्छ भने ठिकै छ।
ल बस, ल
अर्को पनि दिनु नि त।
नुन खोर्सानी दलेर दिन्छु ल। खान मन लागेको छ त।
ओइ सुस्मिता,
हजुर आमा।
तल बजारबाट मल किनेर ल्याएको, मलाई साह्रै गाह्रो भयो, घरसम्म पुर्याइदिन्छस् कि?
हुन्छ नि आमा, एकछिन बस्नुहोस् न, अहिले म घरमा पुऱ्याइदिइहाल्छु नि।
कहाँ जान लागेको थिइस् खोइ? मैले घरतिर जाउँ भनिहालेँ।
म पनि घरको सामान लिनलाई तल पसलसम्म जान लागेको।
त्यसो भए त ठिकै छ। ओइ सुन्न, तैँले एउटा कुरो थाहा पाइस्?
के कुरा?
उर्मिला त प्रधानीको सौताको छोरी रहेछ नि, त्यही भएर आफ्नो आमा खोज्दै गइछे। उता फेरि धने पागल भएको छ अरे। सबै समस्याको जड त त्यो प्रधानी पो रहेछ त।
ए हो र, मलाई त केही थाहै थिएन। उर्मिला त गई ठिकै भयो, तर धनीलाई के भएको होला? अरू केटी नै नपाउने जस्तो के उर्मिलाको पछि लाग्न सकेको होला? यो त मलाई फिटिक्कै मन परेन। गई आनन्द भयो।
प्रधानको सन्तान त पनौती नै रहेछन् कि क्या हाम्रो गाउँको लागि?
खै आमा के हो बुझ्नै सकिँदैन। अरूको कुरा गरेर किन टाउको दुखाउनु? हिँड्नु जाउँ, म तपाईँलाई घरसम्म छोडिदिन्छु। फेरि मलाई पनि तल पसलसम्म जानु छ। हिँड्नुहोस् आमा, जाउँ।
भाउ पनि आउनु भएको रहेछ। धने, ए बाबु धने, ऐ बोल्दैन त यो, तैँले चिन्नस् मलाई? ए बाबु धने, धने, खोइ केही प्रतिक्रिया दिँदैन यो, के भयो यसलाई?
खै बोल्दै बोल्दैन, अघिदेखि कति बोलाइसके, के भएको यसलाई, बोल्दै बोल्दैन।
यसलाई केही भयो होइन बाबु। उर्मिलालाई माया गर्थ्यो यो असाध्यै, मनमुटुबाट माया गरेको मान्छेले छोडेर गएपछि यस्तै हुँदो रहेछ है। यसलाई थाहा नभएको पनि होइन, सबै कुरो थाहा छ, तर केही थाहा नभएको जस्तो गरेर यसले कुनै प्रतिक्रिया नै दिइराखेको छैन। गरोस् पनि के, एकोहोरो मायामा फस्यो यो। मायामा फसेपछि यस्तै हो मान्छे, केही देख्दैन उसले, केही सुन्दैन उसले, संसारै त्यही माया भन्ठान्छ। यसरी नै यो धनीले पनि यो केही नबुझ्ने जस्तै गरेर एउटा पत्थर जस्तै बसिराखेको छ यो। माया लाग्छ असाध्यै बाबु यो केटाको, मेरो बासुसँगै हुर्केको यो केटा। चिन्ता लाग्यो असाध्यै, त्यही भएर म आएको बोलाउन केही प्रतिक्रिया दिन्छ कि भनेर, खोइ केही नसुने जस्तो गर्छ। बाबु धने, हेर बाबु धने, छोडेर जानेले त गए त, अब छोडेर जानेले गए भन्दैमा जो तेरो वरिपरि छन् ती सबैलाई तैँले व्यवस्था गर्न मिल्छ। त्यो छोडेर जाने बैगुनीकै यादमा तैँले यसरी आफूलाई बर्बाद गरिस् भने के हुन्छ त आफै भन् त। त्यसो नगर बाबु, संसारको रीत यस्तै छ, भेट्नु छुट्नु यो संसारको रीत हो, यसलाई पचाउनु पर्छ। छोडेर जानेले गए भन्दैमा आफ्नो जीवन गतिलाई नै यसरी रोक्न त भएन नि। जीवनलाई अगाडि बढाउनु पर्छ, लामो छ जीवन। त किन यस्तो मुडो जस्तो भए भन् त? तेरो अगाडि सिङ्गो जीवन छ, समाज छ, हामी सबै छौँ नि तेरो साथ। तेरो भाग्यमा उर्मिलासँग मिलन हुन लेख्याकै रहन्छ, त के गर्छस् ल भन् त? न उर्मिला भन्दा पनि राम्री केटीसँग तेरो बिहे हुन्छ कि? तैँले यही आशमा अगाडि बढ्नुपर्छ बाबु, त्यसो नगर, त सम्हाली होसमा आइज बाबु, मैले भनेको मान, सम्हाल्ने त। छोडी जाने बैगुनीलाई सम्झेर जीवन बर्बाद नगर, आउँदो भविष्यलाई सम्झेर तैँले आफ्नो खुट्टा दरिलो किसिमले टेक्नुपर्छ। त्यसका लागि हामी पनि छौँ। ल उठ बाबु, ल होसमा आइज है, त होसमा आउने कोसिस गर ल, मैले भनिदिएको छु, ल सम्हालिने कोसिस गर।
खै काकी, जति भने नि यसले सुन्ने होइन। अब तपाईँ पनि आइहाल्नुभयो, मेरो पनि घरमा काम छ, म पनि लाग्छु।
लाग्ने बाबु? बाबु धने, बोल्न बाबै, केही त बोल्न, केही त प्रतिक्रिया जना। यसरी बसेर त कहाँबाट हुन्छ बाबै, छि दिक्क लाग्यो मलाई। त सुन्या कि नसुन्या कि एकोहोरो भइरहन्छस्, के हो के हो? अब यो चलोमलो केही गर्दैन, प्रतिक्रिया पनि केही दिँदैन। अब यसो गरेपछि त यहाँ बस्नु नबस्नुको कुनै अर्थै छैन। न यहाँ हामीलाई देखेर पो हो कि यो केही प्रतिक्रिया नदिएको, कोही नभएपछि उठेर चलमलाउने आफ्नो काम धन्दातिर लाग्छ कि के गर्नु, मनले मान्दैन, एक्लै छोडेर हिँड्न। तैपनि म जान्छु, बसेर पनि के गर्नु यो कुरो। चाँडै निको हुनु बाबु त। ल त यसरी एकोहोरिएर नबस्नु, मैले बोले सुनेको छस् भने त याद गर है बाबु। ल म आउँदै गरौँला।
लड्न नि कसरी लडे, दशा पनि कस्तो रहेछ। आया नि
धेरै दुख्यो फुपू?
कस्तो दुखेको छ त नि।
त्यही त, दुख्न पनि किन नदुखोस्, त्यस्तरी लड्नु भएको थियो। मलम लगाएपछि त अलिकति ठिक भयो होला नि।
अलि बिसिल भएको छ।
शान्ति, ए ल यो दुध र हर्लिक्स घोले खाऊ त। ल फुपू, अहिले तपाईँलाई कस्तो छ?
कस्तो भनौँ र, रिङ्गटा लागिरहेको छ, कमजोर भएर होला हातखुट्टा पनि ललाक लुलुक्कै भएको छ। हेर्न बासु, लडेपछि त कस्तो गाह्रो हुँदो रहेछ।
चिन्ता नगर्नुहोस्, केही दिनमा ठिक हुन्छ। शान्ति, तिमी खाँदै गर, म फुपू र मलाई चिया बनाएर ल्याउँछु।
पर्दैन बासु मलाई चिया खानै मन छैन मलाई।
पर्दैन भने हुँदैन नि फुपू।
किन हो किन शान्ति, मलाई त चिया खानै मन लाग्दैन।
चिया खान मन नलागे दुध खानु न त फुपू।
भो भो पर्दैन, तिमी नै खाऊ के, यस्तो बेलामा तिमीले नै खान पर्छ। बासुले कति माया गरेर ल्याइदिएको छ दुध, खाऊ तिमी आफै, म पछि खाउला नि।
होइन के फुपू, खानु न तपाईँ, ल
खाने हो र?
खानु। हर्लिक्स पनि हालिदिउँ?
भो भो, यसको त मलाई गन्धै मन पर्दैन। खाम है।
खानु।
भाउजू कता जानुभएको थियो हजुर?
म त्यो धनीलाई भेट्न गएँ नानी, त्यसको अवस्था देखेर साह्रै दिक्क लाग्यो मलाई। न बोल्छ न केही गर्छ, त्यसै सुतिराखेको छ। माधव पनि घर गयो। म त कोही नभएपछि यसो उठेर चलमल गर्छ कि भन्ने आश लाएर पनि हिँड्या म त।
आमा पनि त्यस्तो मान्छेलाई किन छोडेर आउनुभएको? माथि आउँछ कि आउँदैन के थाहा। म त जान्छु, भोलि केही गरिहाल्यो भने। म त गएँ आमा।
यो भाइको नाम अलि न, ए न।
होइन, तपाईँलाई त यही गाउँमा देखिरहेको छु, अब यहीँ बस्नुहुन्छ कि क्या हो?
किन खै यो गाउँ छोडेर जानै मन छैन, त्यही भएर भाइसँग चिनजान गरौँ कि भनेको।
अब के चिनजान गर्नु पर्यो, तपाईँलाई सबै गाउँले चिनिहाल्छन्। गाउँ यही हो, मान्छे हामी नै हौँ।
त्यो त हो, तर अलिक घुलमिल भएको छैन नि।
टेन्सन नगर्नुहोस्, सबैसँग घुलमिल हुने वातावरण मैले मिलाउँछु, त्यो त मेरो जिम्मा भयो। साहुजी मेरो कति भयो हिसाब गर्नु त?
पर्दैन, म दिइहाल्छु नि।
मेरो खाता पनि चल्छ क्या यहाँ, त्यही भएर।
ल यो पैसा राख, तिम्रो बाँकी कति छ सबै तिर्नु। अर्को कुरा, मसँग सङ्गत गर्दै गर, यस्ता खाजा खाएको पैसा कति दिन्छु कति दिन्छु म, बुझ्यो?
हजुर त साह्रै ज्ञानी मान्छे हुनुहुँदो रहेछ हौ, मलाई त साह्रै मन पर्यो। अनि साँच्ची हजुरले चाहिँ रक्सी खानुहुन्न?
कहिलेकाहीँ खाने गर्छु, तर सधैँ खाँदैन।
सकिएछ पैसा।
अलिक बिस्तारै खानु हौ भाइ। हेलो,
हजुर
तपाईँलाई अलि बढी लागेको छ, तपाईँ अहिले घर जानु, सुन्नुभयो?
हस् हजुर हस्,
अनि सुन्नु त, भोलि बिहान यतातिर भेट्नुपर्छ है हामी है।
ओके हुन्छ हजुर।
ल ल, राम्रोसँग जानु।
हस् म गएँ है।
ल ल।
हजुरको जय होस्।
ओए धनी, त्यहाँ नजा लडेर मरिन्छ। ओए ओए धनी, त्यहाँ नजा लडेर मरिन्छ। ओए धनी, ओए धनी।